फुटबल चलेछ, कन्टिन्यू खिच्दै हो।
म हेर्दैछु है, हेर्दैछु है।
मुटुको माया चोर्यौ नि, मुटुमै सार्यौ नि।
हेर्नु पाउने अधिकारमा जस्तो लाग्यो हजुरहरूले।
मुटुको माया चोर्यौ नि, मुटुमै सार्यौ।
भएका साथीहरू दुर्लभ हुनुहुन्छ, आफूलाई जोगाउनुहोस्। ओहो, इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ। ओहो, PT March Past team, are you ready? Teachers team, can you come closer? Ambika ma'am, ma'am, Shalini ma'am, Drishti ma'am, Anshu ma'am, come closer. Look at. Hello. Oh, let's make a circle. एक, दुई, सम्भावना दुईजनाको मात्र छ यहाँ। म
शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख ती रूपन्देहीका प्रमुख श्री उमाकान्त चापागाईँज्यूलाई प्रमुख आतिथ्यको निम्ति हार्दिक हार्दिक अनुरोध गर्दछु। Come on, sir. तिलोत्तमा नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष श्री नारायण ढकालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। नेपाल औषधि व्यवसायी सङ्घ केन्द्रीय कार्य समितिका पूर्व अध्यक्ष श्री बाबुराम भट्टराईज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नको निम्ति हार्दिक हार्दिक अनुरोध गर्दछु। ब्रिटिस ग्रामर स्कुल रूपन्देहीका डाइरेक्टर श्रीमान विद्यालयका सञ्चालक श्री श्यामलाल खरेलज्यू एवं समाजसेवीलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राजेन्द्र कुँवर सर, यस संस्थाका संस्थापक प्राचार्य, विद्यालयका सञ्चालक आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। न्यू लाइट कलेजका पूर्व अध्यक्ष श्री ईश्वर चन्द्र पोखरेलज्यूलाई पनि अतिथिको आसनको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै विद्यालयका सञ्चालकद्वय श्री कमला पाण्डेज्यू र श्री कृष्ण अर्यालज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु।
अलिकति ग्लिचको सामना गऱ्यौँ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। अब सम्पूर्ण अतिथिज्यूहरूलाई, आजको कार्यक्रममा उपस्थित हुनुभएका महानुभावहरूलाई स्वागतका दुई शब्द अर्पण गर्नको निम्ति यस विद्यालयका संस्थापक प्राचार्य सञ्चालक श्री राजेन्द्र कुँवरज्यूलाई यहाँ निम्त्याउन चाहन्छु। राजेन्द्र सर,
धेरै धेरै धन्यवाद आदरणीय लीलामणि पाण्डे सर र कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिगण, आदरणीय अभिभावकज्यूहरू, पत्रकार साथीहरू, मनमुटुभरि मायाले भरिएका प्यारा विद्यार्थी भाइ बहिनीहरू, सहकर्मी शिक्षक कर्मचारी एवं सहयोद्धा साथीहरू, म सबैभन्दा पहिला तपाईँहरूलाई हामीले 1 बजेबाट औपचारिक कार्यक्रम सुरु हुन्छ भनेर बोलाएका थियौँ। 1 घन्टा 30 मिनट ढिला भएको छ। यसका लागि म व्यक्तिगत तर्फबाट, विद्यालय परिवारको तर्फबाट अन्तर्हृदयदेखि क्षमा माग्दै आगामी दिनमा निर्धारित समयमै कार्यक्रम सुरु हुने जानकारी तपाईँहरूका बिचमा गर्न चाहन्छु। र तपाईँहरू आदरणीय प्रमुख अतिथि लगायत विशिष्ट अतिथिज्यूहरू, आदरणीय अभिभावकज्यूहरू, हाम्रो यो छोटो समयको निम्तोलाई स्वीकारेर आज ब्रिटिस ग्रामर स्कुलको रूपन्देहीको सप्ताहव्यापी खेलकुद कार्यक्रमको जुन समापन अवसरमा पाल दिनुभएको छ, यस उहाँहरूलाई म व्यक्तिगत तर्फबाट र ब्रिटिस ग्रामर स्कुल रूपन्देहीको तर्फबाट र समग्र ब्रिटिस एजुकेसन ग्रुपको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र आज जुन तरिकाले हामीले यो विद्यालयको खेल सप्ताहको समापन गर्दैछौँ, यसै गरेर 14 र 15 गते ब्रिटिस ग्रामर स्कुलले तेस्रो संस्करणको क्रिएटिभ फेस्ट भव्य र सभ्य रूपमा मोफसलमै ऐतिहासिक रूपमा सम्पन्न गर्न गइरहेको छ। म आज यहाँहरू सम्पूर्णलाई उक्त दिनका लागि पनि निमन्त्रणा गर्दै यहाँहरूलाई पुनः विद्यालय परिवारको तर्फबाट हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।
यहाँहरूलाई सदा सदा विद्यालयमा निमन्त्रणा छ। बाबु नानीहरूलाई उत्साह दिनको निम्ति हजुरहरूको उपस्थिति अमूल्य छ। यसै क्रममा विद्यार्थीको तर्फबाट दुई शब्द राख्न हाम्रो विद्यार्थी कक्षा 10 की छात्रा विदुषी लक्ष्मी श्रेष्ठलाई यहाँ निम्त्याउँछु।
Sir, good afternoon everyone. Honorable Chairperson of British Grammar School Sports Meet 2020-25, Honorable Chief Guest, Mr. Umesh Kanta Chapagai, Chief of Education Development and Coordination Unit, Tilottama 14 Rupandehi, distinguished guests, parents, guardians, teachers, and all the students of British Grammar School, Rupandehi. It is with a great joy and gratitude that I welcome you all of you to prize distribution ceremony. Despite of your busy schedule and the unfavorable weather, thank you. Please enjoy the event.
A little of misinformation. It's a wonderful welcome. I apologize for the information. अब now inauguration ceremony, हामी अब कार्यक्रमको औपचारिक समुद्घाटन सत्रमा छौँ। त्यसैले म आजका प्रमुख अतिथिज्यूलाई ब्यानरमा स्प्रे गरेर कार्यक्रमको समुद्घाटन गर्नको निम्ति यहाँ आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिद्वय डाक्टर शान्ता शर्माज्यू र बाबुराम भट्टराईज्यू, यस कार्यक्रमका अध्यक्षज्यूलाई अनुरोध गर्दछु। सम्पूर्ण मञ्चासीन अतिथिगणलाई सरिक हुन अनुरोध गर्दै हामीले देख्न सक्छौँ पानी छरेपछि हाम्रो स्पोर्ट्स मिटको ब्यानर स्पष्ट देखिएको छ। Let's give it a big round of applause to play.
हुन अनुरोध गर्दछु। लगत्तै पुरस्कार वितरण समारोह रहेको हुनाले गीता म्याम र टिमलाई एकदम तयार अवस्थामा रहिदिनु हुन अनुरोध गर्दै let's participate the PT march past.
We are about to start our program and we need your orders to start our program, sir. Thank you, sir. School, stand at ease. Attention. Now I respect and start the program. Now I request all the house captains to give their flags to house teachers and house fathers. School, stand at ease. Attention. School, ready for 3, 4. School, stand at ease. Attention. Stand at ease. Attention. School, ready for logo formation. School, logo formation starts.
Dear respected sir, now we are going to begin our march past, and I would like to request you to join us in the march past.
उहाँ यसरी आउने जाने, हजुरहरू पनि सबै आउने, त्यो बाबुसँगै जाने, सबै जाने।
Attention! March past! School! Forward march! Completed PT, March Past and logo formation, sir. To continue our program, we are waiting for your orders, sir. Thank you, sir. School, standing, disperse!
अत्यन्तै उत्कृष्ट, लामो समयपछि विद्यालयमा मार्च पास देख्न पाइयो, हामी अत्यन्तै खुसी छौँ। हाम्रो बिचमा अब ससाना बाबु नानीहरूको प्री प्राइमरीमा अध्ययन गर्ने ससाना बाबु नानीहरूको खेलकुदको पुरस्कार वितरणको कार्यक्रम छ। उहाँहरू केही खेलकुदहरू आउटडोर, केही रमाइलो खेलकुद फन गेम्सहरू क्लासरुमभित्र गरेर सहभागी भएर उहाँहरूले पुरस्कार जित्नुभएको छ। उहाँहरूको जिताइ कस्तो छ भने they are too young to be competitive. त्यसैले उहाँहरूले सबैले सहभागिताको प्रमाणपत्र प्राप्त गर्नुहुनेछ र सहभागिताको मेडल प्राप्त गर्नुहुनेछ। त्यसको निम्ति मैले मेरा को-होस्ट सहसञ्चालक मित्र अम्बिका अर्यालज्यूलाई यहाँ निम्त्याउन चाहन्छु।
सञ्चालक आदरणीय पाण्डे सर, आजको यस महत्त्वपूर्ण कार्यक्रम स्पोर्ट विक कार्यक्रमका अध्यक्ष आदरणीय प्राचार्य बुढाथोकी सर, प्रमुख अतिथि जिल्ला समन्वय समितिका अध्यक्ष आदरणीय उमाकान्त चापागाईज्यू, यसै गरी विशिष्ट अतिथि शैक्षिक व्यक्तित्व सञ्चालक आदरणीय श्याम खरेलज्यू, आदरणीय ईश्वरचन्द्र पोखरेलज्यू, यसै गरी डाइरेक्टर सर एन्ड म्याडम र शिक्षक शिक्षिकाज्यूहरू, अभिभावकज्यूहरू र मेरा प्यारा भाइ बहिनीहरू, सम्पूर्ण उपस्थितिज्यूहरूमा नमस्कार गर्न चाहन्छु। नमस्कार साथै स्वागत गर्न चाहन्छु। आजको यस विशेष कार्यक्रम स्पोर्ट विकमा हामीले विभिन्न विधाका स्पोर्टहरू अवलोकन गऱ्यौँ, धेरै आनन्द आयो, रमाइलो भयो र वास्तवमा विद्यार्थी भाइ बहिनीहरूको लागि शारीरिक विकास, मानसिक विकासको लागि स्पोर्ट खेलकुद एउटा नभई नहुने विधा हो र हरेक स्कुलमा यसै गरी वर्ष वर्षमा एकचोटि स्पोर्ट विक गरिन्छ, जसले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूको एउटा पुनर्ताजगी र शारीरिक विकास र स्पोर्टमा अलिकति लगनशीलतालाई पक्कै पनि यसले विशेष जोड दिएको हुन्छ। एकछिनको लागि स्कुलका भाइ बहिनीहरू तथा यो स्कुलभन्दा बाहिरी क्षेत्रमा गएर हेर्ने हो भने हाम्रो यस व्यस्त दुनियाँमा व्यस्तताले गर्दा विभिन्न तनाव उत्पन्न हुने गर्दछ। त्यो तनावलाई एउटा मेन्टेन गर्नको लागि पनि मैले आजका युवाहरूलाई विशेष देखिरहेको छु कि एउटा बेरोजगारीको कारणले अथवा डिप्रेसनको कारणले एउटा जुन कुलतमा फँसिराख्नु भएको छ, त्यसलाई पनि यस्ता किसिमका खेलकुदहरूले पक्कै पनि एउटा चाहिँ एउटा सुझाव, एउटा दबाईको रूपमा उहाँहरूलाई व्यवस्थित गर्न सहयोग पुग्नेछ भन्ने पनि मैले आशा लिएको छु। र अहिलेको दुनियाँमा यही तनावको कारणले गर्दाखेरि आत्मदाह, डिप्रेसन र सुसाइड जस्ता भयानक घटनाहरू घटेको पनि हामीले पाएका छौँ। पक्कै पनि यस्ता स्पोर्टहरूले, खेलकुदहरूले त्यस्तो किसिमको समस्यालाई पनि नियन्त्रण गर्दछ भन्ने कुरा मलाई लाग्दछ। र अर्को कुरा म तिलोत्तमा नगरपालिकाको कार्यपालिकाको हैसियतले भन्नै पर्छ, आज तिलोत्तमा नगरपालिकामा यता सामुदायिक तर्फको पनि एकदमै टप अफ 5 स्कुलहरू यही नगरपालिका र आवासीय तर्फको पनि धेरै राम्रा टप 5 स्कुलहरू यही नगरपालिकाभित्र रहेको हुनाले मलाई लाग्छ कि एउटा तिलोत्तमा नगरपालिका शैक्षिक हब बन्दै गएको छ भन्ने कुरामा मलाई गौरव अनुभव भइरहेको छ। र आजको यस विशेष कार्यक्रममा यहाँ बोलाएर मलाई दुई शब्द राख्ने जुन मौका दिनुभयो, त्यस आयोजकप्रति म आभार व्यक्त गर्दै, धन्यवाद ज्ञापन गर्दै मेरो सानो भनाइ यही अन्त गर्दछु। जय खेलकुद।
धन्यवाद नारायण ढकालज्यूलाई, उहाँले धेरै राम्रो कुराहरू राखेर गइसक्नु भएको छ। अवश्य पनि खेलकुद भनेको कुनै हारजितको कुरा होइन, यो एउटा सहकार्य, आत्मविश्वास र अनुशासनको पाठ पनि हो। र खेलकुदले हामीलाई शारीरिक सँगसँगै मानसिक स्वास्थ्यमा पनि यसले ठुलो भूमिका खेलेको हुन्छ भनेर आफ्ना महत्त्वपूर्ण भनाइहरू यहाँ राखेर हामी माझ हुनुहुन्छ। र उहाँले हाम्रा साना भाइ बहिनीहरू, प्री प्राइमरीका भाइ बहिनीहरूमा उहाँमा प्रतिस्पर्धाको भावना नभई सहभागिताको भावना धेरै थियो र कुनै न कुनै रूपमा हाम्रा बालबालिकाहरू सहभागी हुनुपर्छ भन्ने उद्देश्यले केही भित्रका प्रोग्रामहरू भइरहेका थिए, जुन हामीले आउट प्ले ग्राउन्डमा खेलाएका थियौँ भने कुनै चाहिँ हाम्रो इन्डोर गेमहरू थिए, त्यसमा कुनै प्रतिस्पर्धा थिएन, सहभागिता थियो। र हाम्रा यिनै साना विद्यार्थी भाइ बहिनीहरूको हौसला बढाउन हाम्रो सर यहाँ उपस्थित हुनुहुन्छ, नारायण ढकाल सर, र उहाँलाई सहयोग गरिदिनु हुनका लागि म आदरणीय सर श्यामलाल खरेलज्यूलाई पनि म मञ्चमा आउन आदरणीय श्यामलाल खरेल सर र गीता म्याम र उहाँको टिमलाई म विद्यार्थीहरूको नाम क्रमशः भन्दै जानेछु र उहाँलाई मञ्चमा यथाशीघ्र तयारी अवस्थामा राखिदिनु हुनको लागि म अनुरोध गर्दै र यसपछि हाम्रो कक्षा 3 भाइ बहिनीहरू नम सर र टिमलाई पनि गीतको लागि तयारी अवस्थामा रहिदिनु हुनका लागि पनि अनुरोध गर्दछु। र अबको पालो प्री प्राइमरीका विद्यार्थी भाइ बहिनीहरूलाई मेडल र प्रमाणपत्रले सम्मान गरिदिनु हुनका लागि म फेरि पनि सरलाई अनुरोध गर्न चाहेँ। हाम्रा स्पोर्ट्समा balancing race, building the pyramid race, candy race, त्यसै गरी हर्डल रेस भएको थियो र त्यसमा प्रथम स्थान हासिल गर्न सफल आरव भूषाल, समृद्ध खत्री र अनमोल गुरुङ, उहाँ तिनजना मात्रै हुनुहुन्छ पिजीमा। त्यसै गरी हाम्रो फन गेमहरू पनि भएका थिए। फन गेममा चाहिँ musical chairs, in out, pick up the cup.
Okay, ready.
त्यसै गरी जेकेजीतर्फ म फेरि पनि नर्सरीका विद्यार्थी भाइ बहिनीहरूको नाम म फेरि पनि भन्न गइरहेको छु। अमुलसी गौतम, रिदान थापा, रिवा कुँवर, श्रेयांशी भट्टराई, सुबिक बस्याल र रोशन मरासिनी। खै त ताली दिनु भएन त, हाम्रा यी त साना भाइ बहिनीहरूलाई देखेर हजुरलाई माया लागेन? आफ्ना हात जोड्ने।
ल यता हेर्नु, स्माइल।
अब जेकेजी जुनियर जीवा भूषाल, निविसा केसी, प्रणव कर्माचार्य, शिवांश कौशल, सिमोन मल्ल, सियोन शर्मा, तिजिल शर्मा र गौरवी पोखरेल। आयान्स न्यौपाने, अभिदीप खत्री, जीवा भूषाल, निविसा केसी, प्रणव कर्माचार्य, शिवांश कौशल, सिमोन मल्ल, सियोन शर्मा, तिजिल शर्मा र गौरवी पोखरेललाई पनि म तयारी अवस्थामा राखिदिनका लागि कक्षा शिक्षकलाई अनुरोध गर्न चाहन्छु।
ल रेडी,
Shivan Bhandari.
Okay.
नम सर र टिमको एउटा सङपछि हाम्रो लगत्तै फेरि प्राइमरीतर्फको प्राइज डिस्ट्रिब्युसन सेरेमनी हुनेछ। कृपया नआत्तिकन अमूल्य समय लिएर आचार्य, शिवांश कौशल, सियोन मल्ल, सिमोन मल्ल, सियोन शर्मा, तिजिल शर्मा र गौरवी पोखरेललाई पनि म तयारी अवस्थामा बस्न अनुरोध। त्यसै गरी सारा अर्याल, एल्भिन पोखरेल अनि सत्यम सराङकोटी।
ओके। माथि माथि माथि। ल ready, smile.
Pranit Agrawal and Dakshit Kumar Goenka.
Okay.
Please come on the stage. Dakshit. Shivan Bhandari, Dakshit Kumar Goenka and Pranit Agrawal, please.
Okay.
बाबु ल रेडी स्माइल। ल रेडी स्माइल। ओके। ग्रुपमा गयो भने ल रेडी स्माइल। यता यता बाबु। ओके। ल बाबु। ल रेडी एन्ड स्माइल। ल ओके, ग्रुप फोटो होला।
भारती, एड्रिन खत्री, अनुषा थापा, अविनाश विश्व, जिया खरेल,
ल स्माइल।
प्रियंसा गुरुङ,
यता हेर्नु है।
सानवी भण्डारी, सम्पदा खरेल, सारालाई तपाईँको तालीले थोरै भए पनि ऊर्जा मिल्छ, उहाँहरूलाई खुसी मिल्छ।
ओके, पछाडि बस्नु है त्यहीँ। ल रेडी स्माइल। Ready smile. Okay. ल रेडी स्माइल। ओके। ल रेडी स्माइल। ओके। ल रेडी स्माइल। ओके। ल रेडी स्माइल। ओके। पाइहाल्नुहुन्छ यो वाला भोलि। ल रेडी स्माइल। ओके। ल रेडी। ओके। ल रेडी स्माइल। ओके। बाबु यता हेर्नु त। ल रेडी स्माइल। अनुहार चाहिँ के थोरै तल। ल रेडी स्माइल। ओके। ल रेडी स्माइल। ल रेडी स्माइल।
हाम्रो यस ब्रिटिस ग्रामर स्कुलले
स्माइल। यता यता यता।
विभिन्न खालका अतिरिक्त कार्यक्रमहरू गर्दै आइरहेको छ र यो हप्ता हामीले खेल ब्रिटिस ग्रामर स्कुलमा धेरैजसो खेलकुदहरू हाम्रो सधैँका डेली रुटिनहरूमा छन् र पनि यो सप्ताहलाई हामीले खेल सप्ताह विद्यार्थी भाइ बहिनीहरू सहभागी पनि हुनुभएको थियो र यसै अन्तर्गत हाम्रा प्री प्राइमेरीका साना साना भाइ बहिनीहरूले पनि आफ्नो क्षमता र उमेर अनुसारका गेममा सहभागी पनि हुनुभयो र अहिले देखिरहनु भएको छ अगाडि आएर यी कलिला भाइ बहिनीहरू यहाँबाट आफ्नो मेडल र सर्टिफिकेट लिएर जाँदै हुनुहुन्छ। र अबको पालोमा रहेको छ एउटा हाम्रो सङ्गीतको पालो, म्युजिकको पालो र म्युजिक लगत्तै प्राइमरीतर्फ।
अतिथिज्यूहरू, अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज यो स्कुलको स्पोर्ट्सको जुन कार्यक्रमहरू भयो, यो एकदम चाहिने उत्कृष्ट रूपमा तपाईँहरूले सम्पन्न गर्नुभयो भन्ने मलाई लाग्छ। जहाँसम्म हामी अभिभावक, म पनि एउटा अभिभावक हुँ, मेरो नातिले पनि यहाँ पढ्छन्, दुईजना नातिहरू यहाँका विद्यार्थी हुन्। म पनि एउटा अभिभावकको हिसाबले र यहाँहरूले जुन सम्मान दिनुभयो त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जुन रूपमा यो स्कुलको लागि हामीहरूले सोचेका हुन्छौँ, अरूभन्दा विशेष खालले राम्रो होस् भन्ने हिसाबले हामीहरूका नजिक धेरै स्कुलहरू हुँदाखेरि पनि हामीले यहाँ पठाएका छौँ र यी विद्यार्थीहरूलाई तपाईँहरूले उच्च रूपमा यहाँहरूले अध्यापन गराउनुहुनेछ र एउटा नैतिकवान रूपमा एउटा विद्यार्थी उच्च मनोबलका साथबाट यहाँबाट निक्लिने गरी तपाईँहरूले प्रशिक्षित गरेर यहाँबाट निकाल्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। आज जुन रूपमा स्पोर्ट्सको मा यहाँ जुन पुरस्कृत हुनुभएको छ, जुन विजय हुनुभएको छ, सम्पूर्ण भाइ बहिनीलाई मैले हार्दिक बधाई दिन चाहन्छु। र सम्पूर्ण यहाँ चाहिँ नि अहिले यो स्पोर्ट्सको जुन कुरा हुन्छ त्यसमा चाहिँ के छ भने एउटा कुनै पनि विद्यार्थीहरू, कुनै पनि मान्छेहरू मानसिक रूपमा र शारीरिक रूपमा र नैतिक रूपमा स्वस्थ हुनुपर्छ। यो कुनै एउटा मानसिक रूपमा पनि स्वस्थ भएन भने त्यो मान्छे काम लाग्दैन। त्यसैले विद्यार्थीहरूलाई पनि त्यो अनुसार अहिले चाहिँ नि यो टेक्नोलोजीको कारणले गर्दाखेरि धेरै विद्यार्थीहरू मोबाइलमा र यो कम्युनिकेसनमा बढी आसक्त हुने र गइसकेपछि पनि जतिखेर पनि मोबाइलमा झुन्डिने नि यी कामहरू पनि भइराखेका छन् र त्यसले गर्दाखेरि एउटा समाजलाई चाहिँ नकारात्मक दिशामा पनि लैराखेको स्थिति छ। त्यसैले गर्दाखेरि कम्तीमा सकारात्मक सोचका साथ अगाडि बढ्ने गरी सबै विद्यार्थीहरूलाई यहाँहरूले चाहिँ नि पढाउनु हुनेछ र त्यही अनुसार अगाडि बढ्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र यहाँ जुन रूपमा यो स्कुलको नाम हामीहरूले बाहिर पनि यो स्कुल राम्रो छ भनेर भनिदिएका छौँ, त्यही अनुसार तपाईँहरूले पनि यसको विकास गर्नुहुनेछ भन्ने मैले आशा लिएका छौँ। र अर्को पटक आउँदाखेरि कम्तीमा आज अहिले 500-600 विद्यार्थी छन् भने अर्को वार्षिक उत्सवसम्म आउँदाखेरि कम्तीमा यहाँ 1000 विद्यार्थी भयो, 1200 विद्यार्थी भयो भन्न पाइने गरी तपाईँहरूले काम गर्नुहोला भन्ने हामीले अपेक्षा लिएका छौँ। र त्यही अनुसार नै तपाईँहरूले कुनै पनि काम के हुन्छ भन्दाखेरि अभिभावकहरूको चित्त बुझ्यो, विद्यार्थीको चित्त बुझ्यो भने एक कान दुई कान हुँदै सबै ठाउँमा यसको प्रशंसा हुन्छ। र कहीँ भएन भने यहाँको दुईजना विद्यार्थीले चित्त नबुझाएर तपाईँहरूको अन्त गयो भने त्यो फेरि तपाईँहरूको नेगेटिभतिर जान्छ। त्यसैले यो पोजिटिभ हुने गरी तपाईँहरूले काम गर्नुलाई कसैले एकजनाले प्रशंसा गर्दैमा तपाईँहरूको इज्जत बढ्ने पनि हुँदैन र यो नेगेटिभ रूपमा तपाईँहरूको म्यासेजहरू गयो भने त्यसले चाहिँ नि स्कुललाई पनि अलिकति समस्या पार्न सक्छ। त्यसैले जुन रूपमा यहाँ तपाईँहरूले शिक्षा दिने भनेर आउनुभएको छ त्यो अनुसार नै तपाईँहरूले हामीलाई जुन अभिभावकहरूलाई तपाईँहरूले यति गर्छौँ भनेर भन्नुभएको छ त्यही अनुसार नै तपाईँहरूको पनि काम अगाडि बढोस् भन्ने शुभकामनाका साथ सम्पूर्ण भाइ बहिनीहरूलाई पनि मन लागेर एउटा नैतिकवान विद्यार्थीको रूपमा अगाडि बढ्ने गरी यो अहिले समाजमा चाहिँ नि नैतिकताको खडेरी परिराखेको छ, अनैतिक कामहरू धेरै अगाडि बढिराखेका छन्। कम्तीमा यो स्कुलमा पढ्ने मान्छे चाहिँ नि यो अनुशासित विद्यार्थी रहेछ, यो कहाँ पढ्छ भन्दाखेरि यहाँ छुट्टै परिचित हुने गरी तपाईँहरूको त्यो विद्यार्थी देख्ने बित्तिकै यो यहाँ पढ्ने विद्यार्थी रहेछ भनेर चिनिने गरी त्यो खालको तपाईँहरूले चाहिँ नि अध्यापनमा ध्यान दिइदिनु हुन यहाँका शिक्षकहरूलाई र यहाँ व्यवस्थापन समितिलाई हार्दिक अनुरोध गर्दै यहाँलाई मलाई पनि दुई शब्द बोल्ने जुन अवसर दिनुभयो जुन त्यसको लागि हार्दिक धन्यवाद दिँदै म यहाँहरूबाट बिदा हुन्छु। नमस्कार, धन्यवाद।
मार्गदर्शनहरू अनुसार विद्यालय अवश्य पनि अगाडि बढ्नेछ। लामो समयदेखि सँगै हुनुहुन्छ। त्यसै गरी म मञ्चमा निम्त्याउन चाहन्छु ग्रेड 1 बोइजबाट 50 मिटर रेस प्रसून भूषाल भयो, प्रसून भूषाल, ऋषि भट्टराई एन्ड श्रेयन सापकोटा।
त्यस्तै गरी ग्रेड 2 बाट आरुषि केसी, ओफेलिया गुरुङ र अनया खान, बी रेडी। वेट, कक्षा 5 का बाबु नानीका अभिभावकज्यूहरूलाई एउटा सानो जानकारी पनि छ, म यो क्रमसँगै जोड्दै जानेछु। Now let's welcome Prabhat Kharel. हरूसँग हामी बेग्लै एउटा विद्यालयका सञ्चालक आदरणीय कृष्ण अर्यालज्यूलाई पुरस्कार वितरणमा सहभागी हुन हार्दिक अनुरोध गर्दछु। ईश्वर चन्द्र सरलाई सहयोग गर्नुहुन। Grade 4 boys winners Amish Pokharel, Aditya Aryal and National Tour for martial art competition. Recent
Second हो नि। ल बाबु, सर्टिफिकेट हातमा यसरी लिएर है।
Process Sahi be ready. From Red House, 4 and 5. I request Roma ma'am to support prize distribution process. Roma ma'am. Immediately after this segment of prize distribution, I would like to call all the yellow and
बाबु यता हेर्नु।
Now for second position, yellow house, all the girls of yellow house from grade 3, 4 and 5 for second position. Are you ready? Hooray! And third position holders, please stand by.
ल रेडी, यता हेर्नु।
Green house and blue house students, girls. Congratulations. Now from grade 2 winners in futsal. All the girls from grade 2 for now for the second position. For the second position. Second position holders are ready.
ल रेडी, स्माइल।
थियो। उहाँहरूले त्यस अवसरमा प्रथम स्थान हासिल गर्न सक्नुभएको थियो। त्यसको लागि बास्केटबल डिपार्टमेन्ट सहित उत्कृष्ट नतिजा प्राप्त गर्ने बाबु नानीहरू र विद्यालय परिवार सबै बधाईका पात्र छन् र उहाँहरूलाई सम्मान गर्नको निम्ति of the participation, Namsin Rana, Anubhav AC, Sujal Thapa, Nischal Shirish Magar, Shriyut Aryal, Chirag Gautam, Ayush Bhusal, Gaurav Century, Siddhesh Yadav, Krishak Shahi Thakuri. आदरणीय दिलीनारायण सरलाई यस पछाडिको कार्यक्रममा पनि बाबु नानीहरूलाई हौसला बढाइदिन यहाँ।
ल यता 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 हेर्ने है, रेडी, स्माइल।
हेलो।
यस इभेन्टमा सहभागी हुनको निम्ति प्रमुख अतिथिगणहरूलाई हार्दिक अनुरोध गर्दछु र बाबु नानीहरूलाई ट्रफी, सर्टिफिकेट्स यसमा सहभागी हुनुहुन सबैलाई हार्दिक अनुरोध गर्दछु। This is an amazing opportunity and achievement our students secure. Congratulations, basketball department, teachers, entire team. Similarly, Namsingh Rana was awarded with Hariraj Kumar, our colleague. Congratulations.
उहाँहरूलाई पनि हामी विनरहरूलाई हामीले पनि प्राइजको व्यवस्था गरेका छौँ। कृपया कार्यक्रमको अन्त्यसम्म धैर्यताका साथ बसिदिनु होला। आज शनिबार पनि हो, हजुरहरूको अमूल्य समय हामीलाई दिएर आउनुभयो, हामी निकै आभारी छौँ। एकैछिन अझै धैर्य गरेर बसिदिनु होला र अबको पालो म्युजिकको प्रस्तुति। म्युजिक नाम सर।
पहिना कोखमा राखी तिमीले भित्रायो मलाई यो संसारमा बोकी जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा केही पनि तिम्रो माया र ममता। म सम्झिनेछु जहिले तिम्रो साथ।
Now time for our friends musical chair हामीले बिहान गराएका थियौँ। त्यसमा हाम्रा थुप्रै अभिभावकहरू सहभागी हुनुभएको थियो र त्यसैमध्ये फर्स्ट, सेकेन्ड, थर्ड गरेर हामीले क्याटेगोरी छुट्याएका छौँ र उहाँलाई सानो मायाको चिनो स्वरूप एउटा उपहार स्वरूप हामीले केही व्यवस्था गरेका छौँ। र सबैभन्दा पहिलो राउन्डमा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ हाम्रो अभिभावक तथा यसै विद्यालयकी शिक्षिका सरिता रावल म्याम। र त्यसै गरी सेकेन्ड दोस्रो स्थानमा हुनुहुन्छ मञ्चमा बोलाउन चाहन्छु। र त्यसै गरी तेस्रो स्थानमा हुनुहुन्थ्यो Ritika Goenka, the parents of Manyata Goenka. उहाँ हाम्रो मान्यता गोयन्काको मम्मी हुनुहुन्छ। रितिका गोयन्का म्यामलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र त्यसै गरी अर्को दोस्रो चरणको म्युजिकल चेयरमा यश्री अग्रवाल मम र मन्जु पोखरेल म्याम, हाम्रो एल्भिन पोखरेलको मम्मी हुनुहुन्छ उहाँ। त्यसै गरी जीवा भूषाल म्यामलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
ल एउटा फोटो है, एउटा। ल रेडी, ल सर एकछिन यता रेडी।
त्यसै गरी अर्को हाम्रो गेम थियो बलुन बर्स्टिङ गेमको, एकजना मात्र विनर हुनुहुन्थ्यो जिया भण्डारी। धेरै धेरै बधाई छ।
ल यता फोटो है, यता। ल रेडी
सम्पूर्ण बोइजहरूलाई म स्टेजमा आमन्त्रण ऋषि, अभिक अनि श्रेयान।
Hello.
बाबु,
Dinesh sir. Dinesh sir.
Smile. यता
Girls grade 6 and 7. Nancy Shrestha, Rhythm Gurung, Samriddhi Subedi, Himani Mandal and Pratishtha Gyawali. Next to Nancy Shrestha.
सायद सेम हो, सबै सेम हो। ल रेडी,
तपाईँले मेडल पनि उतै दिएर लाएर पठाउनु, यहाँ फोटो खिच्दै गयो।
ल सबैले क्यामेरामा हेर्ने, एउटा हातमा सर्टिफिकेट, एउटा smile.
Okay.
Sir ID.
Arvind Bardewa.
ल अगाडि, ल मेडल लगाउनु न सबैले।
Next. Sir. Nam sir, how many mics are ready? Ceremony.
ल राजेन्द्र सर, ल रेडी,
सरलाई बोलाइसकेको छु।
ल Ready, smile, ID card sir.
Basketball competition girls.
ल रेडी, मेडल अर्को हातमा medal. Okay
Girls. Shivani Pandey, Himani Thapa.
लगाऊ, मेडल लगाऊ, मेडल लगाऊ, मेडल लगाऊ, मेडल लगाऊ, मेडल लगाऊ। नानु खुट्टा सिधा गर्नु त। ल रेडी, यता हेर्नु सबैले, स्माइल। राजेन्द्र सर, ल ready.
Okay. Now we're going to have a performance. Let's welcome Little Singers.
ल राजेन्द्र सर, ल सर रेडी।
तयारी अवस्थामा रहनको लागि वरदान मल्ल,
ल रेडी, स्माइल यता हेर्नु है।
ज्याकी खान, सन्तोष पन्थी।
Ready, smile.
Devik Devansh ready छौ? अक्षता तिमी पनि रेडी भइराख है नेक्स्ट। ओके, अब यस पछाडि कसलाई हो? दिनेश सर हजुर यता हुनुहुन्छ एकचोटि। यो।
फुलबुट्टी सारी सपक्क पारी पछौली मलमलको। फुलबुट्टी सारी सपक्क पारी पछौली मलमलको। हेर्दा मन मेरो हलचल भो। कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो। कान्छी बोकेर भिरालिएछ मैकोरी माथि गरिदेऊ कि रेशमी चुल्ठो ओराइ घुम्टो, रेशमी चुल्ठो ओराइ घुम्टो, मायाको रङ्ग भरिदेऊ कि, मायाको रङ्ग भरिदेऊ कि। ना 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 ना। कान्छी बोकेछ भिरालिएछ मैकोरी माथि गरिदेऊ कि रेशमी चुल्ठो ओराइ घुम्टो, रेशमी चुल्ठो ओराइ घुम्टो, मायाको रङ्ग भरिदेऊ कि, मायाको रङ्ग भरिदेऊ कि। जै फुलिसक्यो जुई फुलिसक्यो चमेली फुल्दैछ। जै फुलिसक्यो जुई फुलिसक्यो चमेली फुल्दैछ। किन होला कुन्नी यो मेरो मन तिमीतिरै भुल्दैछ। किन होला कुन्नी यो मेरो मन तिमीतिरै भुल्दैछ। कान्छी बोकेछ भिरालिएछ मैकोरी माथि गरिदेऊ कि रेशमी चुल्ठो ओराइ घुम्टो, रेशमी चुल्ठो ओराइ घुम्टो, मायाको रङ्ग भरिदेऊ कि, मायाको रङ्ग भरिदेऊ कि। कान्छी बोकेछ भिरालिएछ मैकोरी माथि गरिदेऊ कि रेशमी चुल्ठो ओराइ घुम्टो, रेशमी चुल्ठो ओराइ घुम्टो, मायाको रङ्ग भरिदेऊ कि, मायाको रङ्ग भरिदेऊ कि।
रहनुहुने यस विद्यालयका कोअर्डिनेटर दिल्ली नारायण पाण्डेज्यू र यो विद्यालयको अवधारणा ल्याएर यहाँ अहोरात्र खट्नुहुने मेरा आदरणीय श्यामलाल खरेलज्यू लगायत विभिन्न क्षेत्रमा रहेर शिक्षालाई अगाडि बढाउनुपर्छ र रूपन्देहीमा यो एउटा नमुना विद्यालय सुरु गर्नुपर्छ भनेर लाग्नुहुने संस्थापक सम्पूर्ण सेयरधनी महानुभावहरू र आफ्नो सम्पत्तिको रूपमा मानेर यहाँ अहोरात्र खट्नुहुने यस विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू र कर्मचारीज्यूहरू र आफ्ना बालबालिकाको भविष्य निर्माण गर्नको लागि चिन्तित रही यो विद्यालयले हाम्रा बालबालिकाहरूलाई भविष्य निर्माण गर्छ भन्ने उद्देश्यका साथ यस विद्यालयलाई माया गरी यस विद्यालयमा आफ्ना बाबु नानीहरू ल्याई यसको उद्देश्यलाई पुरा गर्नुहुने सम्पूर्ण अभिभावकज्यूहरू र यस विद्यालयमा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फदेखि, जिल्ला समन्वय समितिको तर्फदेखि र जिल्ला शिक्षा समितिको तर्फदेखि म धन्यवाद टक्राउन चाहन्छु, नमस्कार भन्न चाहन्छु र मलाई यो अवसर दिनुभएकोमा यहाँका प्रिन्सिपल लगायत सम्पूर्ण आयोजक टिमलाई म धन्यवाद दिन चाहन्छु। र मैले पनि रूपन्देही झर्दै गर्दा शिक्षालाई अगाडि बढाउनुपर्छ भनेर लागियो र मेरो ग्रामीण क्षेत्रमा म लगायतका साथीहरू लागेर हामीले पनि त्यहाँ एउटा संस्थागत विद्यालय सुरु गऱ्यौँ र सामुदायिक विद्यालय र संस्थागत विद्यालय सँगै लैजानुपर्छ भन्ने अवधारणा मेरो हो। म अहिले पनि त्यही अवधारणामा रहेको छु। तर हामी देखिरहेका छौँ व्यवहार र भाषणमा फरक रहेको छ र सामुदायिक विद्यालयमा रूपन्देहीमै हामी हेऱ्यौँ भने 3-4वटा विद्यालय राम्रा होलान्, अरू सबैमा रिजल्ट हेर्दै गर्दा जिरो अवस्थामा आएको अनि ती विद्यार्थीहरूको अनुशासन, आचरण र उहाँहरूले गर्ने क्रियाकलापहरू केही पनि नरहेको। तर संस्थागत विद्यालयमा आज पनि हामी देख्यौँ धेरै भाइ बहिनीहरू धेरै इभेन्टमा सहभागी हुनुभएको छ र त्यो मात्रै नभएर हामीले उहाँहरूका गीतहरू, सङ्गीतहरू सुन्यौँ र यो पढाइ र किताबले मात्रै हुँदैन, त्यो सँगसँगै अरू चिजहरू पनि लैजानुपर्छ, हाम्रो सामाजिक व्यावहारिक सबै चिजलाई सँगै लैजानुपर्छ भनेर जसरी संस्थागत विद्यालयहरूले धेरै काम गर्नुभएको छ र त्यसमध्ये पनि हामीले रूपन्देहीमा एउटा असल विद्यालय र लगनशील र क्रिएटिभ शिक्षाको रूपमा यो विद्यालयले सुरु गरेको छ, सञ्चालन गरेको छ र यसमा सञ्चालकमा रहनुहुने र भर्खरै आउनुभएका प्रिन्सिपल सर पनि लामो समयको अनुभव पछाडि रूपन्देहीले पाएको छ। त्यस्तै यहाँ अहोरात्र खट्नुहुने दिल्लीनारायण पाण्डे सर लगायतको टिम पनि निरन्तर खट्नु भएको छ र यो विद्यालय यहाँ पुगेको छ र एउटा अनुभवी प्रिन्सिपल पाउनु पनि रूपन्देहीको लागि एउटा अहोभाग्य हो भने यो विद्यालय रूपन्देहीमा स्थापना गर्नुहुने सम्पूर्ण सहयोगी जसले यहाँ मन दिनुभयो, हामी सुनेका छौँ 60% एनआरएन जो ब्रिटिसमा रहेर पनि नेपालमा बेलायतमा रहनेहरूले, विभिन्न विदेशमा रहनेहरूले नेपालमै केही गर्नुपर्छ, नेपालमा शिक्षालाई अगाडि बढाउनुपर्छ भनेर जुन लगानी गर्नुभयो त्यसले पनि हामी के देख्छौँ भन्दा यो विद्यालय भोलिको दिनमा अझै उज्जवल रहँदै जानेछ र यसले प्रगति गर्दै जाँदैछ। र अघि बाबुराम दाईले भनिसक्नु भएको छ, अहिले भएको विद्यार्थीभन्दा हामीले अर्को वर्षको यस्तै साप्ताहिक खेलमा यो विद्यालयमा यति विद्यार्थी बढेको छ भनेर हामी त्यो अहिले भएभन्दा दोब्बर भएको देख्न पाउनेछौँ, सुन्न पाउनेछौँ। त्यसमा यो टिम निरन्तर लाग्नेछ भन्दै मलाई यो अवसर दिनुभयो र समय पनि घर्किसकेको छ। त्यसकारण म यो विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै र सम्पूर्ण खट्नुहुने यहाँका संस्थापकदेखि हालसम्मका सम्पूर्ण महानुभावहरूलाई पनि धन्यवाद दिँदै र यो विद्यालय मेरो जिन्दगी हो भनेर जसरी लाग्नुभएका सम्पूर्ण सर म्याडमहरू लगायत तपाईहरू अभिभावक र विद्यार्थीहरूलाई म धन्यवाद दिँदै यो कार्यक्रमको पूर्ण सफलता भएको मैले महसुस गरेको छु। यिनै कुराहरू राख्दै मैले मेरा शब्दहरू अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद। जय British Grammar School.
Get ready.
बनिदिनु। मनमा हाँसिदेऊला सधैँ, तिमी हाँसोमा रङ्ग थपी आउनु है।
Mr. Umakanta Chapagai, our distinguished guest, Dilli Narayan Pandey sir, the most prestigious person who is the winner of the national anthem of Butwal Nagarpalika. Similarly, our promoter, Sam Kharel sir, and all the director members. Similarly, all of my teaching and non-teaching staff, all the valued parents, all my beautiful students, and everyone present in today's program. At first, I would like to extend my gratitude for your gracious presence. And I really thank for all the efforts you have made, and I really thank you for all the support you have shown towards our school and children. So finally, we have celebrated the Sports Week with the medal and certificate distribution today. And tomorrow, as the compensation, we have a holiday, and day after tomorrow, we'll continue our school as usual. And though our school is conducting various kinds of extracurricular activities during the school teaching learning hours also, and all the students are participating in all those programs. Today, finally, we tried to give them for their spirit, for their enthusiasm, and for their energy, and for their sportsmanship. So I'm really sorry to say that we couldn't complete all the certificate distribution today, but next time we'll have another good certificate distribution for the left of the activities. Like we have a lot of individual activities, plus 2 students, certificate and medal certificates, okay? So all other remaining certificates will be distributed in the coming future. So finally, I would like to say that you have actually participated your children with your